दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब भोलिदेखि लाओससँग पहिलो खेल एएफसी क्वालिफायर्सतर्फको खेल खेल्ने भएको छ। दर्शकवृन्द, आज अन्तिम दिन र अन्तिम दिनको प्रिपरेसन एकदमै राम्रो भइरहेको छ भन्ने कुरा हामीले यहाँनिर जानकारी पाइरहेका छौँ र यो एकदमै खुसीको कुरा रहेको छ। भर्खरै मात्रै मुख्य प्रशिक्षकको रूपमा प्याट्रिक विन्डे चाहिँ नेपालमा भित्रिएका हुन्, जसले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने भएका छन् र उनको प्रशिक्षणको लय नै बेग्लै यहाँनिर हामी देख्न सक्छौँ। उनले चाहिँ एउटा समूह बनाएर चाहिँ उनले कसरी खेल खेलाउने भन्ने एउटा ट्याक्टिस उनले चाहिँ एउटा ड्रइङ मार्फत पनि देखाइरहेको हामीले यहाँनिर देख्न सक्छौँ, कुन कसले कसरी खेल्ने, कुनले कसरी गर्छ भन्ने कुरा। र यो मात्र नभएर आज एकदमै जुन मुख्य प्रशिक्षक र सहायक प्रशिक्षक, गोलकिपिङ प्रशिक्षक सबैजना मिलेर आज एउटा राम्रो कम्बिनेसन बनाइरहेको छ। उज्बेकिस्तानमा एक एसियन कप छनौट सुरु हुनु अघिल्लो दिन आज राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक, दुई सहायक प्रशिक्षक र गोलकिपर प्रशिक्षकबाट लाओससँग खेल अघि प्रेरणादायी सन्देश, जहाँ खेलाडी बीचको एकता सहकार्यको चर्चा भएको बताइएको छ। त्यसपछि झन्डै 10 मिनटको खेलाडीलाई आपसी छलफलका लागि पनि समय दिएको थियो। यहाँनिर तस्बिरमा सबै देखाइएको छ र मुख्य प्रशिक्षकले कसरी चाहिँ अब खेल खेल्ने भन्ने कुरा चाहिँ यहाँनिर सिकाइरहेको छ। र त्यो मात्रै नभएर अब खेलाडीलाई नै मात्रै पनि आफै छलफल गर, सल्लाह गर, कुन तरिकाले खेल्दाखेरि राम्रो हुन्छ भनेर मुख्य प्रशिक्षकले 10 मिनट आफै खेलाडीलाई पनि छलफल गर्नका लागि पनि दिएको थियो। यो एकदमै राम्रो रहेको छ। र दर्शकवृन्द, अब नेपाली राष्ट्रिय टिमले खेल खेल्नु अगाडि चाहिँ मुख्य प्रशिक्षकको एकदमै राम्रो भूमिका चाहिँ यहाँनिर देख्न पाइरहेको छौँ होइन। अब उसले योजनाबद्ध खेल खेलाउने भन्ने कुरा चाहिँ यहाँ तस्बिरमा हामी देखिरहेको छौँ र पक्कै पनि आशा गर्छौँ भोलिको खेल चाहिँ एकदमै राम्रो हुनेछ। र आज त्यो मात्र नभएर आज जस्तै कि अब अन्तिम प्रिपेरेसनको दिन थियो र भोलिदेखि अब कन्टिन्यू खेलहरू चाहिँ हुनेछ, जसको कारणले गर्दा चाहिँ आज चार देशको कोचहरू बिच पनि प्री कन्फरेन्स पनि भएको थियो, जसमा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमका कोचले चाहिँ एकदमै राम्रो यहाँनिर चाहिँ पत्रकार सम्मेलनमा चाहिँ जवाब दिएको छ, एकदमै राम्रो एन्सर चाहिँ दिएको छ पत्रकारलाई र यसलाई भनिन्छ युरोपियन कोच भनेर। जे होस्, उसले अब नेपाली राष्ट्रिय टिमको बारेमा के के भने, नेपाली राष्ट्रिय टिम कस्ता छन् र कसरी खेल्छन्, के छ कसो छ भन्ने कुरा उसले चाहिँ एकदमै खुलेर बताएका छन्। यो एकदमै पोजिटिभ कुरा रहेको छ, किनभने जो युरोपेली कोच रहेको छ बेल्जियमबाट नेपालले झिकाएको हो, जुन चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमलाई सम्हाल्नका लागि, र पक्कै पनि यो एकदमै ऐतिहासिक बन्नेछ भनेर हामीले आशा गर्न सक्छौँ। र आज चार कोचहरू चाहिँ आज प्री कन्फिडेन्स भएको थियो, जसमा नेपाली मुख्य प्रशिक्षक हाम्रो जुन प्याट्रिक डे विन्डेले दिएको जुन यो प्री कन्फरेन्समा छोटो इन्टरभ्यू चाहिँ हामी हेरिहालौँ, के भनेका छन् त उनले, कस्तो खालको एन्सर गरेको छ त्यो हामी सबै मिलेर हेरौँ है त दर्शकवृन्द।
We have four players who play abroad at the moment. One in Bhutan, I said it right? Yeah, Bhutan, and one also play in the UAE, so in Sharjah, I think. So yeah, we have four foreigners. This is one of the tasks I have to the aims also is develop players and try to bring them abroad, because this is a region of country. If you have players who play abroad and they come back to the national team, they will add something, and because it's not only the coach, because you also depend of your players, what is your play style. For sure I have some things in my mind, but do I have the players to play that style? That's another question when you arrive. So you have to adapt as a coach in what you have as capacities. But you see the difference. These players who play abroad, they are different form, they are the different formation, even in preparation. They are so there is still a long way to go in Nepal football, but that's why we are there and try to help them step by step forwards. We will try to do our best like the other teams.
Nepal टिममा।
Well दर्शकवृन्द, अब तपाईँहरूले भिडियो हेरिसक्नुभयो। हाम्रो मुख्य प्रशिक्षक प्याट्रिक डे विन्डेलाई तपाईँले के भन्न चाहनुहुन्छ, उनको आगमन हाम्रो नेपाली राष्ट्रिय टिमलाई कस्तो रहेको छ र यो भने अब हामीले पक्कै पनि यसको नतिजा चाहिँ कस्तो हुन्छ भन्ने कुरा भोलिको दिनदेखि चाहिँ सुरु हुनेछ अब, किनभने भोलिको दिन मुख्य प्रशिक्षक प्याट्रिक डे विन्डेले पनि आफ्नो पहिलो नेपाली राष्ट्रिय महिला फुटबल टिममा लाओससँग खेलमा डेब्यू म्याच गरिरहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ यो नेपाली राष्ट्रिय महिला फुटबल टिमको परीक्षासँगै उनको पनि परीक्षा रहेको छ। दर्शकवृन्द, जे होस्, हाम्रो नेपाली राष्ट्रिय टिमले भोलि अब लाओससँग खेल खेल्दैछ। अब कुन च्यानलबाट दिन्छ मैले तपाईँहरूलाई सबै जानकारी दिइसकेको छु, जसको कारणले गर्दाखेरि चाहिँ अब पक्कै पनि हाम्रो नेपाली राष्ट्रिय टिमले चाहिँ एकदमै राम्रो खेल खेल्ला हामी आशा गरौँ र यसको लागि हामी अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।